Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
डाक्टर साहबलाई क्यानाडा नेपालमा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, यो क्यान्सर सम्बन्धी चाहिँ पछिल्लो अपडेट चाहिँ के छ, यसो हामीलाई जानकारी गराइदिनु।
अब क्यान्सर चाहिँ अब आजको दिनमा हैन हाम्रो समाजमा एकदम नाम चाहिँ एउटा चलेको रोगको रूपमा हामी अब मान्न सक्छौँ। किनभने अब संसारमा जुन हिसाबबाट क्यान्सर समाजमा बढिरहेको छ, नेपालमा पनि हामीले यो अनुभव गरिरहेको छौँ हैन। दिनौँ क्यान्सरको रेट चाहिँ बढिरहेको छ, हस्पिटलमा आउने बिरामीहरूको पनि सङ्ख्या पनि बढिरहेको छ।
यो अब हाम्रो क्यान्सर उपचार नेपालमा सबै सम्भव छ भनिन्छ हैन, तर कस्तो छ भने क्यान्सरको उपचार गर्न चाहिँ नेपालमा भन्दा बाहिर बढी जान रुचाउने हो कि नेपालमा चाहिँ किन त्यो सम्भव छैन कि के छ?
अब क्यान्सरको चाहिँ आजको दिनमा हेर्ने हो भने सम्पूर्ण क्यान्सरको उपचार नेपालमा सम्भव छ हैन। धेरै वर्ष पहिला चाहिँ त्यो थिएन, तर यो चाहिँ जुन सन्देश चाहिँ हामीले गाउँ गाउँमा पुगाउन सकेको छैन। यो कारणले गर्दा पनि धेरै मानिसहरू क्यान्सर रोग लाग्ने बित्तिकै धेरै कारणले गर्दाखेरि उहाँहरू विदेशमा गएर उपचार गर्न जान्छन् हैन। कारण के के हुनु भने एउटा चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा क्यान्सरको उपचार हुन सक्छ भन्ने जुन जनचेतना हुनुपर्ने हो त्यो छैन, नम्बर एक। नम्बर दुई, बिरामीहरू क्यान्सर रोग भन्ने बित्तिकै यति डराउनुहुन्छ कि यो क्यान्सरलाई एउटा मृत्युजन्य रोगको रूपमा यसले लिन्छ हैन, मृत्यु हुने रोगको। त्यो कारणले चाहिँ यसको डरले गर्दाखेरि पनि कोही बिरामीहरू क्यान्सर हुने बित्तिकै उहाँले दायाँ बायाँ केही पनि नसोचिकन सिधै बाहिर नै गएर उपचार गर्न चाहिँ दौडाउनुहुन्छ हैन। त्यो एउटा दोस्रो कारण भयो। तेस्रो कारण के छ भने हाम्रो समाजमा चाहिँ हामीले एकले अर्कालाई चाहिँ धेरै सुझावहरू दिने चलन छ हैन। यही सन्दर्भमा पनि धेरै यस्ता बिरामीहरू पनि छन् जो चाहिँ कहिलेकाहीँ नेपालमा उपचार गर्न चाहँदा चाहँदै पनि उहाँका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ नेपालमा उपचार नगर बा, बाहिर जाऊ भनेर उहाँहरूलाई चाहिँ तर्साउने जस्तो सन्देश, यो त गलत सूचना दिएर उहाँलाई बाहिर जाने चाहिँ बाध्य बनाइदिन्छ। त्यो पनि एउटा समस्या छ भने अर्को बाहिर जाने चाहिँ समस्या के हो भने यो क्यान्सर भन्ने बित्तिकै हैन, जुन मैले अघि भनिहालेँ यो मृत्युजन्य रोग हो भनेर हैन, त्यसै कारणले चाहिँ जुन डरले गर्दा उहाँ बाहिर जानुहुन्छ त्यसको बाहेक पनि धेरै बिरामीहरू चाहिँ यो क्यान्सर भनेर आफूलाई चिनाउन चाहँदैन क्यान्सर बिरामी भनेर, किनभने हाम्रो समाजमा क्यान्सरबारे चाहिँ धेरै मानिसले यसलाई नेगेटिभली लिन्छन् हैन। यो कारणले गर्दाखेरि आफूले आफूलाई म क्यान्सर बिरामी हुँ, मैले यसको उपचार गरिरहेको छ भनेर अथवा मैले उपचार गरेर निको भएँ भने चाहिँ उहाँ बिरामीहरूले चाहिँ बाहिर बोलिदिनुहुन्न। यसले गर्दाखेरि के हुन्छ भने उहाँहरूले चाहिँ क्यान्सर लुकाउनलाई पनि धेरै हामीले यस्ता बिरामीहरू पनि देखेका छन् जो चाहिँ क्यान्सर लुकाउनको लागि चाहिँ बाहिर गएर उपचार गरेर सम्पूर्ण उपचार सकाएर आउने अथवा उहाँहरू लास्ट स्टेजमा मृत्यु भएपछि आउने अथवा मृत्यु हुनलाई मात्र आउने पनि हामीले थुप्रै बिरामीहरू यहाँ देखेका छौँ हैन। यो सबै कारणले गर्दाखेरि मानिसहरूमा अलिकति चाहिँ यो बाहिर जाने चाहिँ यो चाहिँ जुन ट्रेन्ड चाहिँ भइरहेको हो। यसको अलावा अब हाम्रो चाहिँ अब हेल्थको बारेमा पनि अब समाजमा अलिकति केही हदसम्म नेगेटिभ न्युजहरू पनि आइन्छ हैन, अथवा नेपालमा यो सम्भव छैन भन्ने कुरा उहाँहरूको मनमा अलिक त्यति कन्फिडेन्स लेभल हाम्रो समाजमा भइसकेको छैन हैन। यो सबै कारणले गर्दाखेरि पनि धेरै बिरामीहरू आजको दिनमा चाहिँ नपर्दा नपर्दै पनि उहाँहरू बाहिर गएर उपचार गर्न बाध्य भएका छन् र उपचार यसबाट उहाँहरूलाई चाहिँ धेरै दुःख भएको छ भने देशले पनि धेरै आर्थिक चाहिँ मुद्रामा यो चाहिँ जुन लस चाहिँ बेहोर्नु परिरहेको छ।
हजुर, क्यान्सरको उपचार नेपालमा महँगो हुन्छ भन्ने जुन सोचाइ छ यसको बारेमा के भन्नुहुन्छ?
क्यान्सरको उपचार डेफिनेटली महँगो हो हैन, तर नेपालमा महँगो हुन्छ भन्ने चाहिँ कुरा चाहिँ गलत हो। कारण किनभने साँच्चै भन्नुपर्दा यदि कोही पनि संसारभरिका हाम्रो मुलुकहरू हेर्ने हो भने पनि यदि क्यान्सरको चाहिँ उपचारमा कहीँबाट सब्सिडिज पाएको छैन अथवा गभर्मेन्ट अथवा इन्सुरेन्सबाट कहीँ पनि सब्सिडिज पाएको छैन र एउटा कोही प्राइभेट संस्थाले कुनै क्यान्सरको उपचार ल्याउँछ र त्यसबाट चाहिँ उपचार दिन्छ भने जनताले तिर्नुपर्ने पैसा नेपालमा सबभन्दा कम पर्ने मुलुकमा नै एउटा पर्न सक्छ, हैन। त्यति सस्तो छ नेपालमा, हैन। यो हुँदा हुँदै पनि कि नेपालले सम्पूर्ण टेक्नोलोजी बाहिरबाट ल्याउनुपर्छ, सम्पूर्ण इक्विपमेन्ट बाहिरबाट ल्याउनुपर्छ, सम्पूर्ण औषधि बाहिरबाट ल्याउनुपर्छ, म्यान पावर ट्रेनिङ बाहिरबाट गर्नुपर्छ। यस्तो गर्दा गर्दा पनि नेपालमा उपचार सस्तो छ। तर विदेशमा सस्तो भएको कारण के हो भने यो चाहिँ इन्सुरेन्सको पोलिसी छ अथवा गभर्मेन्टले चाहिँ सब्सिडिज दिएको हुन्छ, हैन। यो कारणले गर्दाखेरि बाहिर चाहिँ कुनै कुनै मुलुकमा र अथवा कुनै कुनै देशहरूमा यो फ्री पनि हुनसक्छ भने सस्तो पनि छ। तर यस्तो नभएको ठाउँमा चाहिँ नेपालमा चाहिँ यो चाहिँ अरूभन्दा धेरै सस्तो छ।
अनि यो सरकारले यो चाहिँ यस्तो अब सस्तो रहेछ नेपालमा पनि क्यान्सरको उपचार भन्ने कुराहरूलाई आम सरकारवाला आम जनतामा पुर्याउनको लागि चाहिँ सरकारले के प्रोसेस गर्यो अथवा कस्तो पोलिसी ल्यायो भने चाहिँ राम्रो हुन्छ?
अब डेफिनेटली अब जुन आर्थिक मुद्रा जुन बाहिर जाने उपचारको लागि भनेको देशको लागि राम्रो चाहिँ कदापि होइन, हैन। योलाई रोक्नको लागि चाहिँ हामी सबैले पहल गर्नै पर्छ र यसमा सरकारको पनि ठुलो हात हुन्छ। सरकारले यस्तो खालको चाहिँ सन्देश देश जनतालाई दिनुपर्छ गाउँ गाउँमा कि क्यान्सर भनेको चाहिँ बचाउन सक्ने रोग हो र बच्नलाई यो यो कामहरू गर्न सकिन्छ, यसको चाहिँ निदान सुरुको अवस्थामा भयो भने निको हुन्छ र यसको उपचार सम्भव छ, उपचार नेपालमै गर्न सकिन्छ र यो यो अस्पतालहरूमा यस्तो यस्तो क्यान्सरको चाहिँ उपलब्ध चाहिँ यो उपलब्ध छ भन्ने चाहिँ सन्देश उहाँहरूले गाउँ गाउँमा चाहिँ जनता जनतामा सबै मिडियाबाट दिने गरेको खण्डमा धेरै मानिसले चाहिँ यसको सूचना प्राप्त गर्छ, उहाँहरूले चाहिँ त्यो ठाउँमा पुग्छन्, उपचार लिन्छ। तर यो सूचना नपाएको हुनाले आज पनि हामीले धेरै यस्ता बिरामीहरू देखेका छन् जो चाहिँ ले चाहिँ नेपालमा क्यान्सर उपचार हुँदैन भन्ने चाहिँ मनमा मनस्थिति रहेको अथवा नेपालमा चाहिँ अस्पतालहरू चाहिँ नजिकै भएर पनि उहाँले त्यो अस्पतालमा यो मेरो रोग निको हुँदैन भनेर मन त्यो भनेर अस्पतालमा पनि नपुगिकन डरले गर्दाखेरि तुरुन्तै बाहिर दौडेका थुप्रै यस्ता बिरामीहरू पनि देखेको छ। यस कारणले यसो पहल चाहिँ गभर्मेन्टले चाहिँ अब आफ्नो क्यान्सर कन्ट्रोल पोलिसीमा गर्न जुन चाहिँ समय लाग्छ त एटलिस्ट यो समाचार चाहिँ हामी उहाँहरूले चाहिँ एउटा चाहिँ डेफिनेटली सबै देशको जनतालाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, क्यान्सर रोग अरू रोगको तुलनामा के बढेको छ कि यो किन यस्तो भइरहेछ?
क्यान्सर चाहिँ डेफिनेटली संसारभरमा चाहिँ यो बढिरहेको छ डेफिनेटली, होइन। एभ्री इयरको जुन हामीले डाटाहरू पाउँछ, ग्लोबल डाटाहरू, त्यसमा चाहिँ सबै क्यान्सरहरू जस्तो एउटा दुईवटा बाहेक प्रायः जसो सबै क्यान्सर चाहिँ यसको चाहिँ बढिरहेको छ र नेपालमा पनि हामीले यो बढिरहेको अनुभव चाहिँ एकदमै गरेको छौँ, किनभने हरेक वर्ष हस्पिटलमा आउने बिरामीको चाहिँ रेट चाहिँ बढिरहेको छ। अब यसको कारण तत्त्वहरू चाहिँ थुप्रो छन्, होइन। सबभन्दा इम्पोर्टेन्ट कारक तत्त्व भनेको अब हामी यहाँले थाहा भएको चाहिँ सुर्तीजन्य वस्तुको सेवनहरू, होइन, अब यो चाहिँ अल्कोहलको सेवनहरू हो भने, तर अरू हामीले चाहिँ अलिकति हामीले नेग्लेक्ट गरेको चाहिँ कुरा भनेको हाम्रो रहनसहन र खाद्य पदार्थ, हामीले दैनिक रूपमा खानेपिनेमा पनि यो भर पर्दछ। झनै झनै 30% भन्दा बढी क्यान्सरहरू हामीलाई हुने क्यान्सरहरू चाहिँ हाम्रो यो खानपिनको चाहिँ गलत किसिमको खानपिनबाट हामीलाई हुन्छ, जुन चाहिँ एकदमै प्रिभेन्टेबल छ। यदि हामीले चाहिँ यसमा अब धुम्रपान र मद्यपान पनि नगर्ने हो भने 50% भन्दा बढी क्यान्सरलाई चाहिँ हामीले हुनबाट बचाउन सकिन्छ, होइन। यो चाहिँ यो खानपिनबाट पनि हुन्छ भने अब हाम्रो चाहिँ अरू अहिले भएको यो सहरीकरणबाट हुने, होइन, यो पोल्युसनहरू भए, अनि अब यसको साथसाथै औद्योगिकरणबाट हुने केमिकल एक्सपोजरहरू भए, अब हाम्रो कृषिमा युज हुने पेस्टिसाइडहरू भए, होइन, हामीले चाहिँ दैनिक रूपमा युज हुने विभिन्न उपभोग्य वस्तुहरूमा अब यो प्लास्टिकको भयो चिजहरू भए, अरू केमिकलहरूसँग काम गर्ने कुराहरू भए, होइन, यी सबैले गर्दाखेरि पनि हाम्रो समाजमा यो क्यान्सरको रोग बढिरहेको छ। अनि अर्को कुरा चाहिँ फेरि हामी अलि अर्को कुरा क्यान्सर बढेको समाजमा देखेको भनेको प्रायःजसो क्यान्सर चाहिँ अलिकति जति जति उमेर हामी बढ्दै गयो, धर्किँदै गयो, क्यान्सर हुने रिस्क चाहिँ अलिक बढ्छ हामीलाई, होइन। अब हामीको जुन संसारभरि जुन हेर्दाखेरि चाहिँ हाम्रो देशमा पनि यो जुन एभरेज हाम्रो लाइफ स्पान भन्छौँ हामी, जति हाम्रो मृत्यु हुने उमेर चाहिँ अहिले बढेको छ, होइन। त्यो गर्दाखेरि अब हाम्रो समाजमा अलि उमेर पुगेका चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढिरहेको छ। यसले गर्दाखेरि समाजमा त्यसले पनि हामीलाई क्यान्सर चाहिँ अलिकति बढेको देखेको। यसरी धेरै यस्ता कारणले गर्दाखेरि हाम्रो समाजमा डेफिनेटली क्यान्सर चाहिँ बढेको छ।
हजुर, अब सरकारले चाहिँ इन्सुरेन्स पोलिसीमा चाहिँ कस्तो ल्यायो भने चाहिँ यो क्यान्सरका बिरामीलाई सहज हुन्थ्यो होला?
अब क्यान्सरको उपचारको लागि होइन, हुन त सरकारले चाहिँ केही सहयोग चाहिँ हामीलाई गरेको छ, होइन। क्यान्सर लाग्ने बित्तिकै 1 लाखसम्मको उपचारको लागि जुन फेसिलिटी सरकारले दिइरहेको छ त्यो एउटा एकदम स्वागत योग्य कुरा हो।
हजुर,
तर हामीले के देखेको छौँ भने यो अलिक त्यति सिस्टममा चाहिँ अलिकति प्र्याक्टिकली त्यति राम्रोसँग न सहज भन्दा पनि अलिक राम्रो चाहिँ उपाय होइन कि जस्तो हामीलाई लागेको छ।
सहज भएन।
कारण किनभने एउटा यो जुन हामीले चाहिँ यो एउटा इन्भेस्टमेन्ट हो, सरकारले चाहिँ एउटा राहत दिएको भनेको इन्भेस्टमेन्ट हो होइन। यो इन्भेस्टमेन्ट चाहिँ को आउटकमसँग हेर्दाखेरि त्यति हामीलाई चाहिँ डाइरेक्ट फाइदा भएको जस्तो हामीलाई लागिरहेको छैन। कारण किनभने हामीलाई चाहन्छौँ कि क्यान्सरमा यस्तो खालको इन्भेस्टमेन्ट हो जसले चाहिँ कि क्यान्सरमा प्रिभेन्ट गर्न सकोस्, एउटा क्यान्सरको उपचार भएपछि निको गर्न सकोस् होइन, त्यस्तो खालको आउटकम आउनु पऱ्यो। तर यसमा चाहिँ कस्तो छ भने यो चाहिँ एउटा त यो सबै मानिसलाई यो विपन्न भनेर दिइन्छ, तर पाउँदाखेरि सबैले पाइरहेछ, ठिक हो, सबैले पाउनु राम्रै हो। दोस्रो कुरा चाहिँ यो जुन खर्च चाहिँ तर एक्ज्याक्ट जो विपन्नहरू हो जसले पाउनु पर्ने हो त्यो मेसेज त्यहाँसम्म पुगेको छैन। त्यसले गर्दा धेरैलाई चाहिँ यो सुविधा छ भने पनि थाहा छैन, एकदम गरिबहरूलाई, अलि हुने खानेहरूलाई बढी थाहा छ बरु होइन, त्यो पनि समस्या छ।
हजुर,
तेस्रो कुरा के छ भने यो चाहिँ हामी सबै क्यान्सर बिरामीलाई दिने भन्ने निर्णय गरेपछि एकदम मृत्युको नजिक पुगेका बिरामीले पनि यसको उपयोग गर्ने भयो। यसले गर्दाखेरि यसको चाहिँ आउटकम त बिरामीलाई भन्दा पनि यो त औषधि बनाउने कम्पनी र अरूलाई जाने, यो बाहिर जाने पैसा भयो होइन, भन्दाखेरि यो पनि त्यति फाइदा यो पनि त्यहाँ देखिएन होइन।
हजुर,
यसले चाहिँ अब यदि हामीले चाहिँ एउटा टार्गेट ग्रुप छुट्याएर एकदमै गरिब भनेर हामीले एउटा चाहिँ क्राइटेरिया बनाउनु पऱ्यो राम्रो, त्यसपछि निको हुने रोगलाई दिने भनेर क्राइटेरिया हुनु पऱ्यो, अथवा बच्चाहरूको क्यान्सरलाई दिने भनेर, अथवा यस्तो खालको चाहिँ जुन जसलाई प्रायोरिटी चाहिँ छुट्याएर दियो भने यसको उपभोग राम्रो हुन्छ, त्यो एउटा समस्या भयो।
हजुर,
दोस्रो कुरा चाहिँ के छ भने 1 लाख रुपियाँले चाहिँ कदममा कदापि पुग्दैन। फेरि कुनै पनि क्यान्सर उपचार गर्दाखेरि हामीले के देखेको छौँ भने एउटा क्यान्सर उपचारलाई पूर्णतः निको गर्नको लागि, निको हुने क्यान्सरमा भनेको छौँ हामीले 5 देखि 10 लाखसम्मको खर्च भयो भने हुन त त्योभन्दा कममा पनि हुन्छ, तर एभरेज अब ठुल्ठुलो रोगको पनि भन्छु, यहाँ ब्लड क्यान्सरहरू छन्, सबै कुराहरू छन् होइन। त्यसो 5 देखि 10 लाखसम्मको चाहिँ खर्च बिरामीले पाउने भयो भने चाहिँ एकदम ढुक्क हुन्छ, उहाँले चाहिँ त्यो चिन्ता गर्नै पर्दैन। तर 1 लाख रुपियाँ हुने बित्तिकै यहाँ के समस्या भएको छ भने 1 लाख रुपियाँ बिरामीले पाउँछ, अनि त्यो उपचारमा खर्च हुन्छ, त्यसपछि बिरामीसँग उपचार पैसा छैन, अनि त्यो पैसा लिनलाई बिरामीहरूको फ्यामिली अथवा बिरामीले चाहिँ हर चारैतिर गुहार्नु पर्छ होइन। अब यो पैसा छैन भनेर उहाँ कि अब अस्पतालमा डिस्काउन्ट भनेर भयो कि मलाई फ्री उपचार चाहियो भनेर भयो कि मलाई फलाना चाहियो भनेर चाहिँ गुहार्नु पर्ने हुन्छ होइन। अझ यो 1 लाख रुपियाँ चाहिँ लिनको लागि पनि बिरामीहरूले चाहिँ एउटा म विपन्न वर्गको हुँ भनेर एउटा डिक्लेयर गरेर एउटा ह्युमिलेसन फिल हुने खालको छ नि होइन, चाहिँ एउटा चाहिँ आफ्नो त्यो दिएर चाहिँ प्रुफ गरेर लिनुपर्ने हुन्छ।
आफ्नो पुरै आइडेन्टिटी गर्नलाई
भन्दाखेरि यो चाहिँ मानिसलाई चाहिँ हामीले चाहिँ जनताले चाहिँ होइन आफ्नो अधिकार भन्दा पनि यो छ नि एकदम निरीह अवस्थामा छ नि एउटा हाम्रो मागेर लिनुपर्ने अवस्था भइरहेछ।
डिस्करेज गर्छ। हजुर, हजुर,
त यस्तो अवस्था चाहिँ यो सिस्टम राम्रो छैन जस्तो लाग्छ मलाई पर्सनली मेरो फिल गर्दाखेरि। यसको सट्टा बरु हामीले चाहिँ यो त एउटा जुन इन्सुरेन्सको पोलिसी जुन हुन त सरकारले 50,000को ल्याएको छ, तर यो पुग्दैन। 5 देखि 10 लाखसम्मको चाहिँ इन्सुरेन्स, यसो कडा रोग भयो भने पाउने र त्यो उपचार नेपालमा गऱ्यो भने मात्रै पाउने जस्तो खालको चाहिँ नियम ल्याएर यिनीहरूलाई इन्सुरेन्स गर्ने चाहिँ व्यवस्थाहरू अब त्यो चाहिँ सरकारले पनि गर्न सक्छ अथवा जसले चाहिँ जब दिन्छ त्यो कम्पनीले पनि गर्न सक्ला, पर्सनलले पनि गर्न सक्ला। यस्तो खालको चाहिँ एउटा पोलिसी जस्तो एक्सिडेन्टल पोलिसी भयो भने यति पैसा पाउने भन्ने हुन्छ होइन, अथवा डेथ भयो भने पाउने हुन्छ होइन। त्यो खालको पोलिसी जस्तै क्यान्सर भयो भने पाउने जस्तो कुनै एउटा पोलिसी आइदिएको भए हरेक बिरामीलाई आफूलाई क्यान्सर हुँदाखेरि ढुक्कले अधिकारको रूपमा त्यो पैसाबाट उपयोग गर्नु पाउने भयो, कसैसँग माग्नु पर्दैन र उसको उपचार पनि पूर्ण रूपबाट हुने भयो होइन।
हजुर।
त्यसरी यस्तो खालको पोलिसी चाहिँ गभर्मेन्टले ल्याउनुपर्छ। त्यो 1 लाख दिने अथवा 1 लाखलाई बढाएर 3 लाख गर्ने, 5 लाख गर्ने चाहिँ राम्रो होइन। त्यो पैसा बरु उहाँहरूले चाहिँ हस्पिटल बनाउनेमा प्रयोग गरे हुन्छ।
डाक्टर साहब, अघि कुरा गर्नुभयो यो जस्तो डरले गर्दा पनि विदेश जान्छन् भन्ने कुरा भयो, त्यसको बारेमा अलिकति क्लियर गरिदिनु।
हजुर, हाम्रो नेपालमा जब क्यान्सर बिरामी लागेको छ र लागेपछि बाहिर जाने चाहिँ एउटा कारणमध्ये डर पनि हो होइन।
हजुर,
अब डर चाहिँ धेरै कारणले चाहिँ डर भएको कारण किनभने क्यान्सर भन्ने बित्तिकै हाम्रो मनस्थितिमा मृत्यु हुन लाग्यो भने चाहिँ एउटा जुन डर छ त्यो कारण किनभने हाम्रो यो धेरै सोसाइटीको कारणले भएको हो यो होइन। उदाहरणको लागि चाहिँ हामीले क्यान्सरलाई यसो किसिमको चित्रण गरेको छ हाम्रो समाजमा ब्रेनमा कि उदाहरणको लागि तपाईँ एउटा कुनै फिल्म हेऱ्यो अथवा टिभी हेर्नुभयो, कुनै सिरियल हेर्नुभयो भने त्यसमा चाहिँ एउटा कुनै चाहिँ परिवारलाई दुःख भएको देखाउन चाह्यो भने उसको एउटा फ्यामिली मेम्बरलाई क्यान्सर भएको मरेको देखाउनुहुन्छ, दुःख खाएको देखाउनुहुन्छ। त्यो गर्दाखेरि क्यान्सर हुने बित्तिकै यस्तो भन्ने चाहिँ एउटा डर चाहिँ त्यसोबाट पनि परिहाल्छ हामीलाई होइन। दोस्रो चाहिँ कुरा चाहिँ अब चाहिँ हामीलाई क्यान्सर भइसकेपछि हामीलाई नेपालमा लाखौँ यस्ता नेपाली बिरामीहरू छन् जो चाहिँ क्यान्सरको उपचारपछि नेपालमै उपचारपछि निको भएर समाजमा अहिले नर्मल जीवनयापन गरेका लाखौँ बिरामी छन्। तर अनफर्चुनेटली सबैले प्रायः जसोले आफूलाई क्यान्सर भएको र यो निको भएको कुरा चाहिँ उहाँले समाजमा बोल्न चाहिँ त्यति रुचाउनुहुन्न, होइन।
हजुर,
त को व्यक्ति अथवा कोही मानिसहरूले बोल्छ भने यदि कोही मानिस चाहिँ क्यान्सरबाट मृत्यु भयो भने उसका वरिपरिका मानिसहरूले चाहिँ फलाना बिरामी यस्तो क्यान्सरले मृत्यु भयो ल भनेर चाहिँ समाजमा बोलिदिनुहुन्छ। अथवा कोही बिरामी क्यान्सरबाट उपचारको क्रममा चाहिँ दुःख भइराख्यो भने उहाँहरूको दुःखको उदाहरण देखाएर क्यान्सरबाट यस्तो भइरहेको छ भनेर चाहिँ त्यो कुरा बोल्नुहुन्छ। अथवा कोही बिरामी क्यान्सरको उपचारको लागि चाहिँ कोही सेलिब्रिटीहरू, कोही अब नेताज्यूहरू बाहिर जानुभयो भने हेडलाइनमा आउँछ क्यान्सरको उपचारको लागि बाहिर गयो भनेर। त्यो यो सबै कुराले गर्दाखेरि मानिसले त ओहो यो क्यान्सर भनेर चाहिँ मृत्यु हुने रोग रहेछ, क्यान्सर नेपालमा उपचार नहुने रहेछ, क्यान्सरको लागि त बाहिर जानुपर्ने रहेछ भनेर चाहिँ जनमानसमा यो चाहिँ डर छ, होइन। तर यो डर चाहिँ एक्चुअली आजको दिनमा चाहिँ साँचो होइन।
अब क्यान्सर हस्पिटलकै कुरा गर्नुपर्दा चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ कस्तो इक्विपमेन्टबाट उपचार दिनुहुन्छ?
अब कुनै पनि क्यान्सरको उपचारको लागि चाहिँ आजको दिनमा चाहिँ एकजना डाक्टरले चाहिँ सम्भव हुँदैन। त्यसको लागि एउटा टिम वर्कको जरुरत पर्छ, जसलाई हामीले मल्टिडिसिप्लिनरी टिम भनिन्छ, होइन। कुनै पनि क्यान्सर अस्पतालमा यो सबै हुन आवश्यक छ उपचार गर्नको लागि, होइन। किनभने क्यान्सर हुने बित्तिकै क्यान्सरको बिरामीलाई थुप्रै किसिमको चाहिँ स्वास्थ्यको चाहिँ समस्या हुन्छ भने उहाँको परिवारहरूलाई पनि उत्तिकै साइकोलोजिकल स्ट्रेस र फाइनेन्सियल स्ट्रेस हुन्छ। यो सबै कुरा ह्यान्डल गर्ने चाहिँ क्षमता त्यो क्यान्सर अस्पताल संस्थागत रूपमा हुनुपर्छ, होइन। त्यसको लागि चाहिँ अब क्यान्सरको उपचारको लागि चाहिँ अब सिधै भन्नुपर्दा निदान भइसकेपछि उपचार गर्ने हो भने त्यसलाई एउटा त शल्य चिकित्सा हुन्छ पहिला, होइन, जसमा चाहिँ अपरेसन गरेर क्यान्सर ट्युमरलाई निकालेर फ्याँक्ने हुन्छ। दोस्रो भनेको चाहिँ औषधिले क्यान्सर ट्युमरलाई सुकाउने अथवा निको पार्ने हुन्छ, जसलाई हामी चाहिँ केमोथेरापी अथवा आजकल अझ भन्ने हो भने इम्युनोथेरापी, टार्गेटेड थेरापी भन्ने नयाँ नयाँ औषधि आएका छन्, त्यसबाट उपचार गर्न सकिन्छ। त्यसै गरिकन अब रेडियो विकिरण पनि अब क्यान्सरको उपचार गर्ने एउटा मुख्य विधिमध्ये यो एक हो, होइन। अब आजको दिनमा यो तिनटै जुन विधिहरू छ, एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ विधिहरू आजको दिनमा नेपालमै सम्भव छ, होइन। र यो क्यान्सर हस्पिटलमा यो भएको हुनाले चाहिँ हामीले आजको दिनमा क्यान्सर नेपालमा उपचार गर्न सकिन्छ भनेर भनेका हौँ। यसको अलावा अब क्यान्सरमा उपचार गर्ने अर्को बोन म्यारो ट्रान्सप्लान्ट जस्ता अरू विधिहरू पनि छन्, जो पनि अब नेपालमा सुरु भइसकेको छ, होइन। यो कारणले चाहिँ आजको दिनमा कोही पनि व्यक्तिहरू क्यान्सरको निदानको लागि होस् वा उपचारको लागि होस् बाहिर जान चाहिँ आवश्यक छैन।
अब हजुरले चाहिँ हाम्रो आम दर्शकहरूलाई चाहिँ एउटा सानो म्यासेज के दिन चाहनुहुन्छ?
ओके, क्यान्सर रोग निको हुने रोग हो, यसबाट हामी बच्न सक्छौँ। यसबाट चाहिँ सुरुको अवस्थामा पत्ता लाग्यो भने यसबाट हामी निको पनि गर्न सकिन्छ र क्यान्सरको उपचार आजको दिनमा नेपालमै सम्भव छ। कोही पनि मानिस यसको उपचारको लागि बाहिर जान आवश्यक छैन। र क्यान्सरको चाहिँ अवस्था सुरुको पत्ता लगाउनको लागि हामीले चाहिँ लक्षण कुरेर बस्नु हुँदैन, किनभने लक्षण आइसकेपछि क्यान्सर चाहिँ पहिले नै तेस्रो चौथो स्टेजमा गइसकेको हुनाले उपचार गर्न गाह्रो हुन्छ र निको नहुनु पनि सक्छ। यदि क्यान्सरलाई सुरुको अवस्था पत्ता लगाउने हो भने हामी सबैले कमसेकम वर्षमा एकपटक आफ्नो आफ्नो स्वास्थ्यलाई जाँच गराउनुपर्छ र यसले गर्दाखेरि धेरै जसो क्यान्सरहरू सुरुको अवस्थामा पत्ता लगाउने सम्भावना बढ्छ, जसले गर्दा यसको निको पनि गर्न सकिन्छ।
हस्, thank you.